समादरणीय भक्त महानुभावज्यूहरू, जय श्री राधे, ओम नमः शिवाय। आज यहाँहरू समक्ष हामी यो परुवा परमेश्वर बोलबम धाम जो गुरुकुल छ, यो गुरुकुलमा रहेका छौँ। गुरुहरू सबैजना हुनुहुन्छ। म एउटा प्रश्न यहाँहरू समक्ष राख्न चाहेँ कि अहिलेको समयमा केही समय यता एउटा देशभक्ति त आफ्नो ठाउँमा छँदैछ, तर पनि यो धर्ममा देशभक्ति र फल्नु ठाउँको देशको देवता फल्नु ठाउँको देवता भन्ने नभए जस्तो लाग्छ मेरो मैले अध्ययन गरेको शास्त्रहरूमा। तर यहाँ अपितु कसैले चाहिँ नि ज्योतिर्लिङ्ग यहीँ छ र कसैले के यहाँ छ त्यहाँ जानु पर्दैन, जस्तै श्राद्धको विषयमा गया किन जाने भन्ने हो। आफ्नो ठाउँमा विशेषता र महिमा त छँदैछ ठाउँको, तर अपितु के वृन्दावन जानु पर्दैन त, के बाँके बिहारीको दर्शन गर्नु पर्दैन त, यहीँ छ। र यो विषय विशेष गरेर यी कुराहरू के हुन् भन्ने विषयमा हामीले मन्थन गर्नेछौँ। विष्णु गुरु, यो धेरै प्रश्न उठिरहेको छ, जस्तै गण्डकी नुहाएपछि किन गङ्गा जानु पर्यो त,
हजुर,
यो विषय र विशेष गरेर किन त यो अब कतिजना भारतमा पनि मैले धेरै भिडियो देखेको छु, शालिग्राम यहीँ पाइन्छ भन्ने विषय, नेपालको होइन भन्ने जस्तो विषय कुरो पनि रहन्छ।
हो,
त्यस कारणले गर्दा के गण्डकी र नदी बराबर अस्तित्व राख्दैन र?
राख्छ। यस्तो छ, यसमा के छ भने कतिपय धर्मगुरुहरूले अति राष्ट्रियता, अब हामी सबैलाई नेपाली जुन हामी हौँ यसको हामीलाई प्रमाणपत्र कसैले दिनै पर्दैन। राष्ट्रभक्ति हामीमा सबैमा छँदैछ, तर हामी सबै हिन्दूहरू, हामी सनातन धर्मका व्यक्ति आद्य जगद्गुरु शङ्कराचार्यले जुन भारतमा द्वादश ज्योतिर्लिङ्ग भारतमा छन्, नेपालमा पशुपतिनाथ हुनुहुन्छ, भारतमा बद्रीनाथ छ वर्तमान समयमा, नेपालमा मुक्तिनाथ छ, भारतमा वर्तमानमा गङ्गा बगेकी छन्, नेपालमा गण्डकी बगेकी छन्। त्यति बेला कुनै देशको सीमा थिएन र त्यति बेला नेपाल न भारत न केही पनि थिएन। सनातन धर्मको एउटा सनातन भूमि थियो र सबै हामी पारी जान्थ्यौँ, पारीका वारी जान्थ्यौँ। अहिले पनि त्यो परम्परा छ। अहिले धमिलो पानीमा माछा मार्न चाहने केही धर्मगुरुहरूले, त्यही धर्मगुरु केही नेपालमा पनि छन्, केही भारतमा पनि छन्, र तिनीहरूले कसैले गया जान पर्दैन भनिरहेका छन्, कसैले पशुपतिनाथ आउनु पर्दैन। ती सबैलाई मलाई के लाग्छ भने ती धर्ममा रहेका माकुरा र किडा हुन्।
कहीँ यस्तो पनि त हुनसक्छ नि विष्णु गुरु, सायद यसमा अब भनिन्छ हाम्रो धर्ममा धेरै ग्रान्ड डिजाइन भइरहेको छ, कहीँ त्यो सभ्यतालाई मेटाउनको लागि झगडा गराउनको लागि यो कुरा त होइन, यो गुरुहरूले बुझ्नु भएको छ कि कति।
त्यति मात्रै होइन, सायद हुनसक्छ तिनीहरूले नेपाल र भारतको बिचमा झगडा गराएर, धर्मद्वन्द्व गराएर कृष्ण भारतको, राम भारतको, सीता नेपालकी हुन्, पशुपतिनाथ नेपालको बनाएर दुई देशका बिचमा द्वन्द्व फैलाउने र धर्मका बिचमा फाटो पार्नको लागि डलर खाएको पनि हुनसक्छ गुरु, त्यसको लागि विदेशी क्रिस्चियनको।
अब यसको निष्कर्ष कसरी निकाल्ने होला त? जस्तै अब यो बहस त भइसकेको छ, धेरै प्रकारले सामाजिक सञ्जालमा पनि धेरै बहस हुन्छ र यसको निष्कर्ष कसरी निक्लेला? जस्तै भारतीयहरू धेरै तीर्थयात्री आएर यहाँको पशुपतिनाथ मन्दिरमा पशुपति चलेको छ या चाहिँ अर्थतन्त्र चलेको छ, यो कुरा पनि त हामीले विचार गर्नुपर्छ। तर यो कुरालाई विचार गरेर
एउटा प्रश्न म सोध्छु, क्रिस्चियनले भ्याटिकन सिटीलाई ढोक्छ कि ढोक्दैन?
एकदमै ढोकिदियो
विश्वको जुन कुनै देशको पनि क्रिस्चियनले भ्याटिकन सिटीलाई ढोक्छ, जेरुसलेमलाई ढोक्छ। भनेपछि हामी नेपालका भारतीय जुन हाम्रो भारतवर्ष छ, भारतवर्ष कुनै देश होइन, यो भारतवर्षमा रहेका हामी बद्रीनाथ, केदारनाथ, चार धाम जति पनि छन् ती सबैलाई हामी ढोग्न जानै पर्छ। किनकि ती धाम भनेका भारतका मात्रै होइन, सनातन धर्मका सम्पूर्ण हामी हिन्दूहरूको ती धाम हुन्, भारत सरकारको मात्रै होइन। अहिले वर्तमानमा भारतमा छ, तर त्यो हामी हिन्दूहरूको यो सभ्यताबाट हामी जानुपर्छ। नेपालमा पशुपतिनाथ के नेपालको मात्रै हो? नेपालको माटोमा छ भन्दैमा नेपालको मात्रै हो त्यो?
होइन अवश्य।
गण्डकी नेपालको मात्रै हो? बागमती नेपाल, विश्वका जति पनि सनातन धर्मावलम्बीहरू छन् ती सबैको आस्थाको केन्द्र हो। वर्तमानमा नेपालमा छ, वर्तमानमा ती मन्दिरहरू भारतमा छन्, तर हामी सबै हिन्दूका समान अधिकारका हुन्।
तर गुरु कतिजना गुरुहरूले भन्ने गर्नुहुन्छ, जस्तै स्कन्द पुराणको विषयवस्तु नेपालका महिमा भएका कुराहरूलाई, नेपालको महिमा मण्डित गरिएका चिजहरूलाई, विषयवस्तुहरूलाई अलिकति तोडमोड गरियो भनेर भनिन्छ नि, यो चाहिँ कस्तो लाग्छ यहाँलाई? तोडमोड गरियो भन्ने विषय पनि उठेको छ, कतिजना गुरुहरूले उठाउनु, जस्तै स्कन्द पुराण अन्तर्गतको जुन हिमवत खण्ड त्यो चाहिँ छैन र यो कहाँ गयो, त्यसमा नेपालको महिमा थियो त्यही भएर लुकाइयो भन्ने विषय पनि गुरुहरूबाट सुनिन्छ। यो कस्तो लाग्छ यहाँलाई?
यो विषय कस्तो लाग्छ भने मेरो टाउकोमा आँखा छ, आँखाले देख्यो, त्यही भएर देख्ने चिज मात्रै मेरो शरीर हो भने चाहिँ यो है नेपालमा मात्रै सबै चिज छ भन्नु, द्वादश ज्योतिर्लिङ्ग नेपाल मात्रै छ भन्नु, भारतमा केही पनि छैन भन्नुको अर्थ तात्पर्य के हो त?
अवश्य
यो अतिवाद भएन र? कि त्यहाँको अस्तित्वलाई हामीले स्वीकार गर्न नसक्ने, सनातन धर्मको लागि चाहिँ विभेद पार्न खोज्ने, द्वन्द्व पार्न खोज्ने, शङ्कराचार्यले स्थापना गर्न खोजेको सिद्धान्तलाई मान्न नखोज्ने, भागवतले भनेको वृन्दावनलाई स्वीकार गर्न नसक्ने, राम भारतका हुन् भन्ने, कृष्ण भारतका हुन् भन्ने, राधा भारतकी हुन् भन्ने, यो के हो भने द्वन्द्व सिर्जना गर्ने हो। यसमा क्रिश्चियनको हात छ र यसको पछाडि लागेर जो गुरु पनि बोल्छ, म ठोकुवाका साथमा भन्छु क्रिश्चियनको पैसा खाएको छ, ठोकुवाका साथ भन्छु मैले।
अवश्य हुन सक्छ, यो हुन सक्छ। त्यसकारणले यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ त भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। ऋषि गुरु, यो यहाँले चर्चा पनि सुनिरहनु भएको छ, सँगै हुनुहुन्छ र विद्यार्थीहरू पनि सुनिरहेका छन्। सबैजनाले विशेष गरेर गुरुकुलमा आज यो चर्चा चलिरहेको छ। अब तपाईँ वृन्दावन बसेर धेरै लामो समयसम्म अध्ययन गर्नुभयो, त्यहाँ बसेका व्यक्तिहरू भक्त हुन्छन्, परम भक्त हुनुहुन्छ र यो विषय केही दिनदेखि धेरै थताथुल्ल पनि भइरहेको छ। यो कस्तो लाग्छ यहाँलाई, जुन प्रकार चर्चा भयो यो के हो? अब यो कसरी चाहिँ अगाडि चाहिँ नि के गर्ने त, कसरी गर्ने त? जस्तै कि भगवान पनि पशुपतिनाथ नेपालीको मात्रै, अनि चाहिँ नि के अरे केदारनाथ चाहिँ भारतीयको मात्रै, त्यस्तो हुन्छ र?
यो चर्चा परिचर्चा हुँदै गर्दा मलाई एउटा कुरा बडा स्पष्ट र राम्ररी मैले बुझ्न पाइरहेको छु। के भन्दाखेरि धर्मशास्त्र पनि कुनै जुन एउटा हाम्रो धर्म छ, हामी सनातन वैदिक धर्मशास्त्री हौँ, हामीले त्यसलाई मान्छौँ होइन। धर्मशास्त्र पनि के बेग्ला बेग्लै हुन्छ र? कि नेपालको यो धर्मशास्त्र, नेपालको भागवत, भारतको भागवत, नेपालको रामायण, भारतको रामायण यस्तो अलग हुन्छ र?
क्या राम्रो कुरा गर्नुभयो,
हामीलाई निर्देश दिने केले हो? प्रत्येक धर्मस्थानको बारेमा, तीर्थस्थलको बारेमा कहाँबाट निर्देश आयो हामीलाई? कि त हाम्रा पूर्वजले बताए कि धर्मशास्त्रले बतायो। त्यो पूर्वजलाई पनि धर्मशास्त्रको माध्यमले नै थाहा भएको हो कि होइन? अब धर्मशास्त्र भागवत चाहिँ हाम्रो हो भन्न हामीले पाइन्छ? भागवत हाम्रो भन्न जसले उसले पाउँछ, जसले त्यसको अध्ययन, जसले त्यसको मनन, जसले त्यसको चिन्तन गरेको छ, त्यसलाई चाहिँ सबैतिर बाँडिराखेको छ। कुनै पनि पुराण, कुनै पनि वेद आदि शास्त्र आदि जुन पनि हाम्रा हिन्दूहरूले, हामी सनातनीहरूले पढ्ने गर्छौँ, हाम्रा धर्मग्रन्थहरू छन्, तिनको आधारमा म एउटै कुरो भन्न चाहन्छु। यो हाम्रो क्षेत्रफलको हिसाबले भारत अर्को होला, नेपाल अर्को होला, तर हाम्रा इष्टहरू, हाम्रा देवताहरू, हाम्रो धार्मिक आस्थाहरू अलग अलग कदापि हुँदैनन्। जुन धर्मशास्त्रले निर्णय गरेको छ त्यो प्रत्येक ठाउँको आफ्नो आफ्नो तीर्थको विशेष महत्त्व छँदैछ त। हाम्रो पशुपतिनाथको के महत्त्व छैन? अनन्त महत्त्व छ। नेपालमा पशुपतिनाथ विराजमान हुनुभएको छ भन्ने स्पष्ट शिवपुराणमा आएको छ। द्वादश ज्योतिर्लिङ्गको अलग महत्त्व छ। त शिवपुराणमा किन आएन त यहाँका द्वादश ज्योतिर्लिङ्गको विषयमा? आयो कहीँ?
त्यस्तो त लेखिएको छैन।
लेखेको छैन नि। हाम्रो सम्पूर्ण निर्णय गर्ने भनेको हाम्रा धर्मशास्त्र आदिले हो, वेदले हो। त्यही भएर हामीले त्यो निर्णयलाई स्वीकार गर्नुपर्छ। राष्ट्रभक्ति हुनु राम्रो कुरो, तर अत्यन्तै राष्ट्रभक्ति देखाएर मात्रै देखावटी रूपमा अरूलाई चाहिँ यसले एउटा द्वन्द्वात्मक हृदयमा चाहिँ यस्तो खाले, अब हामीले चिनाउँदाखेरि भारतले जब बुद्ध हाम्रो भन्छन् तब हामीलाई कति रिस उठ्छ, उठ्छ कि नै? अब हामीले चाहिँ द्वादश ज्योतिर्लिङ्ग यहीँ छन्, फलानु मन्दिर यहीँ छ, त्यहाँ त केही छैन भन्ने भने त्यसै हाम्रो धर्म द्वन्द्व युद्ध मच्छ कि नै?
उठ्छ एकदम,
हो, यो त्यस्तै यसको निराकरणको लागि एउटै उपाय छ कि हामी सार्वभौम सत्ता धर्मकै छ, हाम्रा वेदकै छ, अरू कसैको छैन।
मचिन्छ एकदम।
हामीले त्यो सत्तालाई स्वीकार गरेर आफ्नो आफ्नो तीर्थस्थलको महिमा, आफ्नो आफ्नो तीर्थस्थलको पूर्ण रूपले त्यसको प्रचार प्रसार गर्ने र जो छ त्यसमा बडा आनन्दले हाम्रो व्यापक छ। हामीलाई कसैको धेरै चाहिँ कसैले यसको यति प्रचार गरिदियोस्, उसले भनिदियोस्, उसको किताबमा आओस् भन्ने आवश्यकता छैन। हाम्रै धर्मग्रन्थमा जो छन् त्यो पर्याप्त छ त्यसको प्रचारको लागि। त्यसैमा हामीले चाहिँ लागेर त्यसको प्रचार प्रसार व्यापक रूपले त्यसमा प्रकाश गर्ने हो भने निश्चित नै यो कुराको निराकरण हुन्छ। यो सरलताले
तर अलिकति कथावाचक गुरुहरूले मैले काहीँ देख्दाखेरि आफ्नो स्थान र क्षेत्रको विषयवस्तुलाई अलिकति कम प्रचार गरेको जस्तो मलाई लाग्छ र समाजमा यो सुनिएको पनि छ। कथावाचक गुरुहरूले कथा गर्दाखेरि खास विषय गरेर विशेष गरेर जस्तै परुवा परमेश्वर छ भने त्यहाँको विषयलाई विशेष गरेर फोकस नगर्ने, पशुपतिको विषयमा बोल्ने कुरामा फोकस नगर्ने, यहाँ भएका चाहिँ नि गण्डकीको विषयमा यी कुराहरूलाई अलिकति कम फोकस गरेको भन्ने चाहिँ समाजमा सुनिन्छ। यो चाहिँ के हो, यो के गर्नुपर्छ त?
निश्चित नै अहिलेको समयमा आफ्नो, मैले अघि नै पनि भनिसकेँ, आफ्नै राष्ट्रमा रहेको तीर्थ हामीले निश्चित नै उनको महिमा मण्डित गर्ने र महिमा मण्डित हामीद्वारा होइन, उनैको कृपाले, किन भन्दा यो स्वयं नै पुराणहरूमा लेखेकै छ र त्यो जानेकै कुरो हो। हाम्रो नजिकैको तीर्थ सधैँ हेला भनिन्छ एउटा चलन छ नि। त्यसै गरी नजिकको तीर्थ यहाँको व्यासहरूले आफ्नो नाम कमाउनको लागि, आफू अगाडि बढ्नको लागि, यद्यपि भारतबाट धेरै कुरा हामीले सिकेका छौँ, पहिला समयमा भारतबाट धेरै कुरा सिकेका छौँ हामीले, त्यो कुरालाई वास्तवमा चटक्क बिर्सिनु हुँदैन। हामीले आफ्नो स्थानको महिमा मण्डितको साथमा धर्मशास्त्रको अनुसरण पनि गर्नुपर्दछ। धर्मशास्त्रमा कहाँ के लेखेको छ, वृन्दावनको के महत्त्व छ, परुवा परमेश्वरको के महत्त्व छ, काठमाडौँको पशुपतिनाथ मन्दिरमा के महत्त्व छ, बागमती नदीको के महत्त्व छ, काली गण्डकीको के महत्त्व छ, त्यसै गरी भागीरथी गङ्गाको, यमुनाको, सरस्वतीको के महत्त्व छ, त्यो प्रत्येक आफ्नो महत्त्व अलग अलग छन् र आफ्नो स्थानमा अत्यन्त उत्कृष्ट महत्त्वहरू छन्। त्यही भएर ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो भन्ने चक्करमा चाहिँ यहाँ अलिकति विवादास्पद कुरा आइरहेका छन्। त्यसलाई निराकरण गर्नको लागि आफ्नो आफ्नो स्थानको हामीले अत्यन्तै
यो त यस्तो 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 हो कि झैँ लाग्यो, जस्तै गद्दी ठुलो, यो ठुलो गद्दी मेरो हो भन्ने, उसले ऊ त्योभन्दा ठुलो म भन्ने, यही भने
हो। केही धर्मगुरुहरू त्यस्ता पनि हुनुहुन्छ, भारतबाट एउटा सम्प्रदाय विशेषले बनाएको टिको लाएर आउनुहुन्छ र आफ्नै ठाउँमा आएर त्यही टिको लगाइराख्नु भएको छ उहाँले अहिले पनि। तर महिमा मण्डित कसको छ? आफ्नो र अति राष्ट्रभक्ति। राष्ट्रभक्ति मैले भनिसकेँ धेरै राम्रो, तर अति देखाउँदाखेरि त्यहाँको चाहिँ तीर्थस्थल छैन, यहाँको यस्तो छैन, उहाँकाले यहाँको विरोध गर्ने, यहाँकाले उहाँको विरोध गर्ने भने कहिले चाहिँ धर्ममा स्थिरता आउँछ? भोलि बिहान अरू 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 अन्य धर्मावलम्बीहरूले हामीलाई कति हेला गर्ने यो पाटो बनिरहेछ, त्यसलाई यसो विचार
आउँदैन पक्का पनि।
अझ यसमा यस्तो भयो,
गर्नुपर्छ।
हजुर।
हाम्रा कतिपय कथावाचक साथीहरू र हाम्रा धर्मगुरुहरूले नेपालमा यहाँ तर्पण पिण्ड दिएपछि गया जान हुँदैन भनेरसम्म बोल्नुभयो है। मलाई के लाग्छ भने यो अति राष्ट्रवादी भयो है,
तर यो विषयमा तपाईँले भन्नुभयो गया जानु पर्दैन भनेर, र यो यसरी पुष्ट गरेको शास्त्रहरू त खासै त्यत्रो भए जस्तो त मलाई पनि लाग्दैन। र तर काहीँ काहीँ मैले पनि काहीँ भेटाएको थिएँ, त्रिवेणी तीर्थे स्नात्वा सन्तर्प्य हरिहर सन्तर्प्य पितृदेवता हरिहर स्मरण ध्याय नाम।
कुनै पनि छैन, यो अति राष्ट्रवाद हो। यो यस्तो त ध्रुवजी के छ भने प्रत्येक ठाउँमा गएपछि त्यहाँको तीर्थलाई त्यसै गरी प्रचार गरेको छ। एउटै बेलपत्र चढाए शिवजीको पूजै गर्न पर्दैन जीवनभरि भनेको छ। के त्यसो भए एउटा बेलपत्र चढाएपछि नगर्ने त?
त्यही त
त्यसकारण
यसको महिमा, बेलपत्रको महिमा मण्डनको लागि, महिमा वर्णनको लागि एउटा बेलपत्र चढाए हुन्छ भने चाहिँ प्रत्येक तीर्थको वर्णन गरेको हो है।
कोटी कन्यामा आदानम एक बिल्व शिवार्पणम।
शिवार्पण
एकपटक बागमतीमा गएर नुहाउने हो भने जीवनभरि शिवलोक जान्छ भनेर लेखेको छ है।
अवश्य
एकपटक गङ्गा नुहाउने हो भने सम्पूर्ण 21 कुल पितृ तर्छन् भनेको छ। त्यसको अर्थ यो होइन कि सम्पूर्ण अरू तीर्थलाई हेला गरौँ भन्न खोजेको होइन, त्यहाँको महत्त्व छ, त्यसलाई पनि बोध गरौँ भन्न खोजिरहेको। र अर्को महत्त्वपूर्ण कुरा, भारतीय धर्मगुरुहरूले नेपालको तीर्थहरूलाई स्वयं परिचित गराउनु भएको छ। जस्तै मोरारी बापूले आएर तिलिचो ताललाई कागभुसुण्डी क्षेत्र यही हो भनेर परिचित गराउनु भयो। आद्य जगद्गुरु भगवानले यही हो पशुपतिनाथ, यही हो मुक्तिनाथ है, यही हो प्राचीन हरिद्वार भनेर यही क्षेत्रलाई चिनाएर जानुभयो। यही गण्डकी हो, यही हो शालिग्राम भनेर यसै क्षेत्रको परिचय गराएर जानुभएको छ। र स्वामीनारायण सम्प्रदायका नीलकण्ठ स्वामीजीले त आएर 12 वर्ष यही नेपालमा बसेर तपस्या गरेर मुक्तिनाथ क्षेत्र यही हो भनेर स्वामीनारायण सम्प्रदायका प्रत्येक स्वामीहरू नेपाल दर्शन गर्न त्यही कारणले आउनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो भारत र नेपालका बीचमा तीर्थका रूपमा जसले पनि विभेद गर्छ यसले सनातन धर्मलाई क्षति गर्छ। र त्यसले गर्दा मलाई के लाग्छ भने यो देशको विभाजन
होइन, भारत र नेपालको त केवल सीमा त त्यो राष्ट्रिय सीमा होला, तर धर्मको सीमा त
छैन नि, हो नि।
छैन, छैन।
यदि अब कहाँ जन्मेको क्रिस्चियन धर्म हो यदि कुरै गर्ने हो भने, यदि त्यसले संसारभरि जरा गाड्न थालेको छ र हाम्रै हिन्दू धर्म यहाँबाट गएर अमेरिकामा पनि मन्दिर बनेको छ, के त्यो मन्दिरलाई चाहिँ त्यहाँ राधाकृष्ण होइन भनेर भन्न
हो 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 हो
हाम्रो नेपालको
सकिन्छ त? मिल्छ त?
हो।
मुक्तिनाथ अत्यन्तै प्राचीन, वर्तमानका भारतका प्रधानमन्त्री त्यहाँ आएर ध्यानमा बसेको पनि हामी सबैले प्रत्यक्ष हामीलाई थाहा छ है।
एकदमै देख्यौँ
र जसले मैले अहिलेको एउटा सन्दर्भ, अहिले बिल्कुल भर्खरै निक्लिएको सन्दर्भ म बताउँछु। अहिले हाम्रो नेपालबाट धेरैजना भारतमा तीर्थयात्री भनेर लान्छन्, ती कसैलाई अन्यथा नजाओस्, तर विचार गर्ने हाम्रो नेपालमा के तीर्थयात्रा छैन र, तीर्थ ठाउँ छैनन् र, हाम्रो यहाँको किन प्रचार गर्दैनन् त?
छ।
भारतको साथमा हाम्रो यहाँको पनि प्रचार गर्नु, किन तीर्थयात्रा उता लाँदैनन् त? उता लाँदाखेरि यता किन लाँदैनन् त? हाम्रो मुक्तिनाथ लानुपर्ने, ताप्लेजुङमा रहेको त्यो शिवजीको हलेसी महादेव लानुपर्ने, पाथिभारा देवीको मन्दिर छ, पर्खाँचीमा सुपा देउरालीको मन्दिर छ, अनेकौँ छन्।
हलेसी महादेव, पाथिभरा देवी,
हेर्नुहोस् तीर्थ ठाउँ।
आफ्नो स्वार्थ, यहाँले भन्न खोजेको अर्थ आफ्नो स्वार्थको लागि तीर्थयात्रा लाने, तर केवल चाहिँ नि
पश्चिम बाजुरामा मालिका स्वर्ग हो, आफ्नो स्वार्थको लागि लाने र तिनीहरू आएर फेरि चाहिँ भारतका तीर्थै होइनन् भन्ने पनि कुरा गर्ने।
होइन, यसमा कुरो के छ भने भारतको एउटा गुजरातमा सामान्य एउटा किसान गरेको आलुको खेती गर्ने व्यक्ति त्यो आलुको पैसा जोगाएर नेपालको पशुपतिनाथको दर्शनको
एकदम हो,
आउँछ आउँछ,
लागि आउँछ है।
सही कुरो
सत्य कुरा हो।
भारतको एउटा माडे पनि आउँछ, सामान्य किसान पनि आउँछ, गोबर बेचेर गुइठा बेच्ने मान्छे पशुपति दर्शनको लागि आउँछ। त्यसले गर्दा यो दुईटा देशको सम्बन्ध यस्तो छ नि, हामी बद्रीनाथ जान्छौँ, त्यहाँको गुजरातको व्यक्ति यहाँ आउँछ, राजस्थानको व्यक्ति आउँछ।
हो।
दक्षिण भारतमा त ध्रुवजी हामी सबैलाई थाहा भएकै विषय हो, प्रत्येक दक्षिण भारतीय मुक्तिनाथ दर्शन गर्ने भनेर बिचरा त्यो पोका पुन्दुरा बोकेर है, पैसा होस् या नहोस् हामी आएको देखिरहेका छौँ।
अवश्य हामी देखेका छौँ, त्यो पनि देखेका।
सनातन धर्म एउटा देशको मात्रै छैन, सनातन धर्मावलम्बी धेरै छन्, अनेक देशहरूमा बाँडिएर बसेका छन्।
हामी त वसुधैव कुटुम्बकम भन्ने हो नि त।
हो, वसुदेव त्यो शास्त्र अनुसार चल्ने व्यक्तिहरू भोलि बिहान चाहिँ चक्रवर्ती सम्राट राजाको जनकको घरमा सुखदेव पढ्न आएको थियो भने त नेपालमा आए पढ्न भन्ने पनि त चर्चा हुन सक्छ नि त।
अवश्य, एकदमै एकदमै।
सुखदेव सिक्न आएका थिए कि नै जनकमा? भन्दा भन्दै कोही कथावाचकले नेपालमै आए थिए भनेर भनिदियो भने त त्यहाँ त बर्बाद भइदियो। त्यसो त होइन नि वास्तवमा। त्यो बेलामा त त्यो पूर्ण प्रकारको त्यस्तरी विस्तार त थिएन नि। त्यही भएर एउटा सङ्कीर्णताले हाम्रो जुन सनातन धर्म छ, हामीले भारतका तीर्थलाई पनि उति नै पुण्यभूमि मान्नुपर्छ र नेपालका, किन भन्दा हामी नेपाली हौँ, हाम्रो राष्ट्रियतामा कुनै पनि यस प्रकारको कमी छैन। हाम्रो आफ्नो देशको, म अझै हजुरलाई एउटा उदाहरण दिन्छु। म वृन्दावनमा जन्मेँ, हुर्केर त्यहाँ निम्मार्गी विद्यालय हजुर पनि म हजुरलाई त्यहाँ देख्ने गर्थेँ त्यहाँ बेलामा। त्यहाँ चाहिँ जब हाम्रो राजाको त्यो त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यहाँ हामी कपाल खौरेर त्यो बेलामा हामी जति पनि नेपाली प्रवासी विद्यार्थीहरू त्यहाँ बस्थ्यौँ, कपाल खौरेर हामी त्यहाँ बसेका थियौँ है। र राजाको यस्तो दरबार काण्ड भयो भन्दा सबै रोएका थिए त्यो बेलामा। त्यहाँ तिहारको लागि हामीले मादल र बाजा लिएर भैलो खेल्नको लागि त्यहाँका जुन भारतका मूल निवासीहरू तिनको छरछिमेकी गएर भैलो खेल्थ्यौँ। दसैँमा टिका लाउने कार्यक्रम हामीले समायोजन गर्ने गर्थ्यौँ, आफ्नो संस्कृति प्रचार गर्थ्यौँ त्यहाँ।
हामीले आफ्नो संस्कृतिको प्रचार त्यहाँ गर्यौँ।
भनेपछि यसमा चाहिँ कसैलाई हामीले प्रमाणपत्र दिनु पर्दैन अथवा हामीले लिनु पर्दैन कि हामीभित्र नेपालको देशभक्ति छैन भनेर। अत्यधिक छ, अत्यधिक छ। तर अहिले यहाँ देखावटी समयले गर्दाखेरि केही गुरुहरूले
यहाँ विषय पनि उठ्ने गरेको छ गुरु। तपाईँले जुन कुरा भन्नुभयो, यही कुरा उठिरहेको छ कि उहाँ पढेर आएका गुरुहरूले केवल उताको मात्रै महिमा गाएर यहाँको विषयमा गाएनन् भन्ने कुरा चलिरहेको छ। म यही विषयमा आउन खोज्दैछु विष्णु गुरु।
ध्रुवजी एउटा विषय भनौँ, भारतमा करिब 5 लाख पुजारीहरू भारतको प्रत्येक मन्दिरहरूमा रोजगारी प्राप्त गरिरहेका छन्। एकजना भारतीय पुजारीलाई हामीले पशुपतिनाथ राख्दा उसलाई हामीले डाँड गरेर निकालौँ भनिरहेका छन्। एकजना पशुपतिनाथबाट हामीले पुजारी निकाल्न साथ काठमाडौँमा लाखौँ भारतीय पर्यटकहरू आउन बन्द हुन्छन्, काठमाडौँका 5 स्टार होटल बन्द हुन्छन्।
त्यसको जिम्मा कसले लिने?
काठमाडौँको त्यसको जिम्मा राज्यले लिनु पर्यो, नेपाली समाजले लिनु पर्यो। यहाँका फुल बेच्नेको फुल बन्द हुन्छ, होटल बन्द हुन्छन्, यहाँका 5 स्टार होटल बन्द हुन्छन् र भारतबाट 5 लाखका सङ्ख्यामा रहेका ती नेपाली पुजारीहरू त्यहाँबाट रोजगारी गुमाएर नेपालमा आएर उनीहरू रोजगार विहीन हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? काठमाडौँका होटल बन्द हुन्छ, जिम्मा कसले लिने?
यो पनि त छ नि।
काठमाडौँका हजारौँ व्यक्तिको रोजगारी बन्द हुन्छ, कसले लिने?
यहाँ एउटा भट्ट,
काठमाडौँका टेम्पो व्यवसाय, रिक्सा व्यवसाय, काठमाडौँका होटलहरू, फुल बेच्ने, टिका बेच्ने प्रत्येक व्यक्तिको रोजगारी बन्द हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? हिम्मत छ नेपालका नेताहरूमा, नेपालका राजनीतिक व्यक्तिहरूमा हिम्मत छ एउटा पशुपतिनाथ बन्द गरेर ट्रायल गर्नुहोस्। 6 महिनाको लागि तपाईँले पशुपतिनाथ मन्दिर बन्द गरेर हेर्नुहोस् महानुभावहरू, नेपालको अर्थतन्त्रमा कुन धक्का पुग्छ, पर्यटन क्षेत्र पुरै बन्द हुन्छ। म चुनौती दिन्छु, पशुपतिनाथ मन्दिर र मुक्तिनाथ र गण्डकी भारतीयको लागि वर्जित छ भनेर भन्ने हिम्मत गर्नुहोस्। नेपालको अर्थतन्त्र आदि रूपमा धार्मिक पर्यटनको हिसाबले बन्द हुन्छ, यसको चुनौती म दिन्छु। त्यसले गर्दा हामी यो धार्मिक हिसाबले द्वन्द्व सृजना गर्ने कार्य, एउटा पुजारी त्यहाँ छ, भारतीय पुजारीलाई पशुपतिनाथको बागडोर दियो भनेर हामी यो लान्छना लगाउने कार्य,
तर त्यो त विश्वनाथमा गएर हेर्नुपर्छ, हाम्रै नेपाली पुजारी त हुनुहुन्छ,
5000 भन्दा बढी पुजारी, 5000, भारतमा 5000 भन्दा बढी पुजारी, कथावाचकहरू र ठुला ठुला विद्वानहरू त्यहाँ आफ्नो अस्तित्व जमाएर महन्त बनेर बसेका छन्।
टेकनारायण रिजाल हुनुहुन्छ।
बडा बडा अखडाका चाहिँ महन्त त्यहाँनिर नेपालीहरू रहेका छन्। यो त हामी सबैलाई थाहा छँदैछ त। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा पुजारीलाई हामीले टार्गेट गरेर सम्पूर्ण भारतवर्षलाई नै हामी आतङ्कका रूपमा हामीले फैलाउनु यो अलिकति निन्दनीय कर्म हुन्छ। त्यस कारणले मलाई लाग्छ यो विषयलाई हामीले जुन शङ्कराचार्यले स्थापना गरेको
विशेष गरेर यो चाहिँ राज्यले त आफू आफ्नो सीमा हो, आफू आफ्नो कुराको वर्गीकरण गर्ला, अब त्यो कुरा गर्ला, तर धर्मगुरुहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ विशेष गरेर टिकाराम गुरु, तपाईँ आचार्य पनि हुनुहुन्छ, धेरै कर्मकाण्ड गराउनु भएको छ, घुम्नु भएको छ, अनि धर्मगुरुहरूले ख्याल गर्नुपर्ने कुरा के हो? के यही हो त कि त्यहाँको तीर्थ नजानुहोस् यार यहाँको तीर्थ आउनुहोस् भन्ने यही हो धर्मगुरुहरूले भन्ने कुरा कि या के हो? कस्तो के लाग्छ यहाँलाई?
पहिले पनि पक्कै पनि गुरुले, विष्णु गुरुले, यसै प्रकार ऋषि गुरुले पनि यो कुरा उठाइसक्नु भएको छ। धर्मको कुनै सीमा हुँदैन। राजनीतिक सीमा क्षेत्र देश विभाजन गरेको भनेको राजनीतिले हो, राजनीतिक क्षेत्र विस्तार गरिएको हो। भारतवर्ष भनेको चाहिँ देवभूमि हो र यो कर्मभूमि पनि हो। र जब चाहिँ पूर्व हामी चाहिँ सृष्टिको पूर्व क्रममा चाहिँ पहिला धेरै पहिलाको कुरा हेर्ने हो भने त्यतिखेर न त नेपाल थियो न त भारत थियो, केवल एउटा के थियो त भन्दा जम्बुद्वीप थियो, त्यसमा भारतवर्ष थियो। र त्यहाँ के भयो त भन्दा विभिन्न देवताहरूले अवतारहरू पनि लिए र तीर्थ क्षेत्रहरूको पनि त्यहाँ अवतरण भयो। त्यो क्रममा चाहिँ कुनै तीर्थहरू नेपालमा परे भने कुनै तीर्थहरू भारतमा परे। त्यसकारण त्यतिखेरको अवस्थामा नेपाल र भारत भन्ने यस्तो प्रकारको विवाद थिएन। अहिले आएर चाहिँ के भयो भने सङ्कीर्ण मानसिकताले गर्दाखेरि यसलाई चाहिँ नेपालको यो भारतको अथवा नेपालको तीर्थमा गयो हुन्छ, भारतमा जानु पर्दैन भनेर यसलाई चाहिँ विस्तारित गरियो। अब नेपालको तीर्थ त हामीले भन्छौँ, तर तीर्थ क्षेत्रमा जाँदाखेरि त्यहाँको अवस्था कस्तो छ, त्यहाँ जान लायक छ कि छैन, त्यो कुरा हामीले विचार गर्दैनौँ। त्यहाँको चाहिँ त्यो तीर्थ क्षेत्रमा जाँदाखेरि त्यहाँको चाहिँ जो अवस्था छ।
यो कुरा पनि तपाईँले राम्रो कुरा उठाउनु भयो, किन भन्दा विष्णु गुरु यो हेर्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा छ कि नेपालको तीर्थहरूको विषयमा जति कुरा गरे पनि, जति नै तीर्थ छ भने पनि राज्यले पनि तीर्थलाई अलिकति हेला गरेको अवस्था
हजुर।
विषय नै लिगौँ।
देखिन्छ।
नेपालको चार धाम भनेर पहिलो धामका रूपमा रिडीमा लिइन्छ।
ऋणी हो।
रिडीलाई नेपालमा हामीले रिडीमा मैले 60 जना भक्तहरूलाई लिएर गएँ। एक रात सुत्नको लागि त्यहाँ राम्रो होटल छैन, त्यहाँ जाँदा मदिराका दोकान, मासुका दोकान बाहेक केही पनि छैन। बस्ने कहाँ? नेपालमा पशुपतिनाथ हुनुहुन्छ, भारतमा बद्रीनाथ छ वर्तमान समयमा, नेपालमा मुक्तिनाथ छ। भारतमा वर्तमानमा गङ्गा बगेकी छन्, नेपालमा गण्डकी बगेकी छन्। त्यति बेला कुनै देशको सीमा थिएन र त्यति बेला नेपाल न भारत न केही पनि थिएन। सनातन धर्मको एउटा सनातन भूमि थियो र सबै हामी पारी जान्थ्यौँ, पारीका वारी जान्थ्यौँ। अहिले पनि त्यो परम्परा छ। अहिले धमिलो पानीमा माछा मार्न चाहने केही धर्मगुरुहरूले, त्यही धर्मगुरु केही नेपालमा पनि छन् कि भारतमा पनि छन्, र तिनीहरूले कसैले गया जान पर्दैन भनिरहेका छन्, कसैले पशुपतिनाथ आउनु पर्दैन। ती सबैलाई मलाई के लाग्छ भने ती धर्ममा रहेका माकुरा र किडा हुन्।
कहीँ यस्तो पनि त हुनसक्छ नि विष्णु गुरु, सायद यसमा अब भनिन्छ हाम्रो धर्ममा धेरै ग्रान्ड डिजाइन भइरहेको छ, कहीँ त्यो सभ्यतालाई मेटाउनको लागि, झगडा गराउनको लागि यो कुरा त होइन, यो गुरुहरूले बुझ्नु भएको छ कि कतिको?
त्यति मात्रै होइन, सायद हुनसक्छ तिनीहरूले नेपाल र भारतको बिचमा झगडा गराएर, धर्मद्वन्द्व गराएर कृष्ण भारतको, राम भारतको, सीता नेपालकी हुन्, पशुपतिनाथ नेपालको बनाएर दुई देशका बिचमा द्वन्द्व फैलाउने र धर्मका बिचमा फाटो पार्नको लागि डलर खाएको पनि हुनसक्छ गुरु। त्यसको लागि विदेशी क्रिस्चियनको।
अब यसको निष्कर्ष कसरी निकाल्ने होला त? जस्तै अब यो बहस त भइसकेको छ, धेरै प्रकारले सामाजिक सञ्जालमा पनि धेरै बहस हुन्छ र यसको निष्कर्ष कसरी निक्लेला? जस्तै भारतीयहरू धेरै तीर्थयात्री आएर यहाँको पशुपतिनाथ मन्दिरमा पशुपति चलेको छ या चाहिँ अर्थतन्त्र चलेको छ, यो कुरा पनि त हामीले विचार गर्नुपर्छ। तर यो कुरालाई विचार गरेर
एउटा प्रश्न म सोध्छु, क्रिस्चियनले भ्याटिकन सिटीलाई ढोक्छ कि ढोक्दैन?
एकदमै ढोकिया
विश्वको जुन कुनै देशको पनि क्रिस्चियनले भ्याटिकन सिटीलाई ढोक्छ, जेरुसलेमलाई ढोक्छ। भनेपछि हामी नेपालका भारतीय जुन हाम्रो भारतवर्ष छ, भारतवर्ष कुनै देश होइन, यो भारतवर्षमा रहेका हामी बद्रीनाथ, केदारनाथ, चार धाम जति पनि छन् ती सबैलाई हामी ढोग्न जानै पर्छ। किनकि ती धाम भनेका भारतका मात्रै होइन, सनातन धर्मका सम्पूर्ण हामी हिन्दूहरूको ती धाम हुन्, भारत सरकारको मात्रै होइन। अहिले वर्तमानमा भारतमा छ, तर त्यो हामी हिन्दूहरूको यो सभ्यताबाट हामी जानुपर्छ। नेपालमा पशुपतिनाथ कि नेपालको मात्रै हो? नेपालको माटोमा छ भन्दैमा नेपालको मात्रै हो त्यो?
होइन अवश्य।
गण्डकी नेपालको मात्रै हो? बागमती नेपाल, विश्वका जति पनि सनातन धर्मावलम्बीहरू छन् ती सबैको आस्थाको केन्द्र हो। वर्तमानमा नेपालमा छ, वर्तमानमा ती मन्दिरहरू भारतमा छन्, तर हामी सबै हिन्दूका समान अधिकारका हुन्। यहाँका फुल बेच्नेको फुल बन्द हुन्छ, होटल बन्द हुन्छन्, यहाँका 5 स्टार होटल बन्द हुन्छन् र भारतबाट पाँचौं लाखका सङ्ख्यामा रहेका ती नेपाली पुजारीहरू त्यहाँबाट रोजगारी गुमाएर नेपालमा आएर उनीहरू रोजगार विहीन हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? काठमाडौँका होटल बन्द हुन्छ, जिम्मा कसले लिने?
यो पनि त छ नि,
काठमाडौँका हजारौं व्यक्तिको रोजगारी बन्द हुन्छ, कसले लिने?
यहाँ एउटा भट्ट
काठमाडौँका टेम्पो व्यवसाय, रिक्सा व्यवसाय, काठमाडौँका होटलहरू, फुल बेच्ने, टिका बेच्ने प्रत्येक व्यक्तिको रोजगारी बन्द हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? हिम्मत छ नेपालका नेताहरूमा, नेपालका राजनीतिक व्यक्तिहरूमा हिम्मत छ एउटा पशुपतिनाथ बन्द गरेर ट्रायल गर्नुहोस्। 6 महिनाको लागि तपाईँले पशुपतिनाथ मन्दिर बन्द गरेर हेर्नुहोस् महानुभावहरू, नेपालको अर्थतन्त्रमा कुन धक्का पुग्छ, पर्यटन क्षेत्र पुरै बन्द हुन्छ। म चुनौती दिन्छु, पशुपतिनाथ मन्दिर र मुक्तिनाथ र गण्डकी भारतीयको लागि वर्जित छ भनेर भन्ने हिम्मत गर्नुहोस्। नेपालको अर्थतन्त्र आदि रूपमा धार्मिक पर्यटनको हिसाबले बन्द हुन्छ, यसको चुनौती म दिन्छु। त्यसले गर्दा हामी यो धार्मिक हिसाबले द्वन्द्व सृजना गर्ने कार्य, एउटा पुजारी त्यहाँ छ, भारतीय पुजारीलाई पशुपतिनाथको बागडोर दियो भनेर हामी यो लान्छना लगाउने कार्य,
तर त्यो त विश्वनाथमा गएर हेर्नुपर्छ, हाम्रै नेपाली पुजारी त हुनुहुन्छ,
5000 भन्दा बढी पुजारी, 5000, भारतमा 5000 भन्दा बढी पुजारी, कथावाचकहरू र ठुला ठुला विद्वानहरू त्यहाँ आफ्नो अस्तित्व जमाएर महन्त बनेर बसेका छन्।
टेकनारायण रिजाल हुनुहुन्छ।
बडा बडा अखडाका चाहिँ महन्त त्यहाँनिर नेपालीहरू रहेका छन्। यो त हामी सबैलाई थाहा छँदैछ त। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा पुजारीलाई हामीले टार्गेट गरेर सम्पूर्ण भारतवर्षलाई नै हामी आतङ्कका रूपमा हामीले फैलाउनु यो अलिकति निन्दनीय कर्म हुन्छ। त्यस कारणले मलाई लाग्छ यो विषयलाई हामीले जुन शङ्कराचार्यले स्थापना गरेको
विशेष गरेर यो चाहिँ राज्यले त आफ्नो सीमा हो, आफ्नो कुराको वर्गीकरण गर्ला, अब त्यो कुरा गर्ला, तर धर्मगुरुहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ विशेष गरेर टिकाराम गुरु, तपाईँ आचार्य पनि हुनुहुन्छ, धेरै कर्मकाण्ड गराउनु भएको छ, घुम्नु भएको छ, अनि धर्मगुरुहरूले ख्याल गर्नुपर्ने कुरा के हो? के यही हो त कि त्यहाँको तीर्थ नजानुहोस् यार यहाँको तीर्थ आउनुहोस् भन्ने यही हो धर्मगुरुहरूले भन्ने कुरा कि या के हो, कस्तो के लाग्छ यहाँलाई?
पहिले पनि पक्कै पनि गुरुले, विष्णु गुरुले, यसै प्रकार ऋषि गुरुले पनि यो कुरा उठाइसक्नु भएको छ। धर्मको कुनै सीमा हुँदैन। राजनीतिक सीमा क्षेत्र देश विभाजित गरेको भनेको राजनीतिले हो, राजनीतिक क्षेत्र विस्तार गरिएको हो। भारतवर्ष भनेको चाहिँ देवभूमि हो र यो कर्मभूमि पनि हो। र जब चाहिँ पूर्व हामी चाहिँ सृष्टिको पूर्व क्रममा चाहिँ पहिला धेरै पहिलाको कुरा हेर्ने हो भने त्यतिखेर न त नेपाल थियो न त भारत थियो, केवल एउटा के थियो त भन्दा जम्बुद्वीप थियो, त्यसमा भारतवर्ष थियो। र त्यहाँ के भयो त भन्दा विभिन्न देवताहरूले अवतारहरू पनि लिए र तीर्थ क्षेत्रहरूको पनि त्यहाँ अवतरण भयो। त्यो क्रममा चाहिँ कुनै तीर्थहरू नेपालमा परे भने कुनै तीर्थहरू भारतमा परे। त्यसकारण त्यतिखेरको अवस्थामा नेपाल र भारत भन्ने यस्तो प्रकारको विवाद थिएन। अहिले आएर चाहिँ के भयो भने सङ्कीर्ण मानसिकताले गर्दाखेरि यसलाई चाहिँ नेपालको यो भारतको अथवा नेपालको तीर्थमा गयो हुन्छ, भारतमा जानु पर्दैन भनेर यसलाई चाहिँ विस्तारित गरियो। अब नेपालको तीर्थ त हामीले भन्छौँ, तर तीर्थ क्षेत्रमा जाँदाखेरि त्यहाँको अवस्था कस्तो छ, त्यहाँ जान लायक छ कि छैन, त्यो कुरा हामीले विचार गर्दैनौँ। त्यहाँको चाहिँ त्यो तीर्थ क्षेत्रमा जाँदाखेरि त्यहाँको चाहिँ जो अवस्था छ।
यो कुरा पनि तपाईँले राम्रो कुरा उठाउनु भयो, किन भन्दा विष्णु गुरु यो हेर्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा छ कि नेपालको तीर्थहरूको विषयमा जति कुरा गरे पनि, जति नै तीर्थ छ भने पनि राज्यले पनि तीर्थलाई अलिकति हेला गरेको अवस्था
हजुर।
विषय नै लिगौँ, नेपालको चारधाम भनेर पहिलो धामका रूपमा रिडीमा लिइन्छ।
देखिन्छ। रेडी हो।
रिडीलाई नेपालमा हामीले रिडीमा मैले 60 जना भक्तहरूलाई लिएर गएँ। एक रात सुत्नको लागि त्यहाँ राम्रो होटल छैन, त्यहाँ जाँदा मदिराका दोकान, मासुका दोकान बाहेक केही पनि छैन। बस्ने कहाँ? राति बस्नको लागि भारतीय तीर्थयात्रीको लागि कुनै सुरक्षा छैन है। नेपालको तीर्थमा आउँदा वासस्थानको लागि, भोजनको लागि, सुत्नको लागि कुनै पनि प्रकारको सुरक्षा छैन।
अब एउटा कुरा एकदमै विष्णु गुरुले भन्नुभयो, जस्तै हामीले हाम्रो राज्यले अब गर्नुपर्ने कुरा के हो त भनेर भन्दा, जस्तै संसारभरिका हिन्दूहरूलाई हामीले आफ्नो राज्यमा पर्यटक बनाएर भित्र्यायौँ भने, यदि पर्यटक चाहे बुद्ध पर्यटक हो या चाहिँ हिन्दू पर्यटक हो, एउटै बालाजी मन्दिरले कति असङ्ख्य पर्यटक र दैनिक रूपमा कति पैसा चाहिँ नि कलेक्सन गर्न सक्छ भने के हामीले सक्दैनौँ र?
अवश्य सक्छौँ। नेपाल सरकारले नेपालका चार धामको ब्रोसर जारी गरेर त्यहाँ आवास, भोजन, सुरक्षाको यदि प्रबन्ध गर्छ भने र यसको लागि हामी धर्मगुरुहरूलाई त्यसको प्रवक्ताका रूपमा नियुक्ति गरेर यदि त्यसको जिम्मेवारी हामीलाई दिन्छ भने अब संस्कृति पर्यटन मन्त्रालयबाट अरबौंको बजेट त्यहाँबाट सक्न हुने, तर धर्मगुरुहरूलाई मुखमा अगाडि राखेर प्रचारकको रूपमा बनाउन किन नहुने? यदि सरकारले त्यसको दायित्व हामीलाई दिन्छ भने सरकारले ती ठाउँको भौतिक विकास, सुरक्षा, खाने र बस्ने व्यवस्थाको, त्यहाँ यातायातको साधन पुग्ने व्यवस्था मिलाओस्। हामी पुरै भारतभरि प्रचार गर्छौँ। अरबौंको सङ्ख्यामा रहेका भारतीय तीर्थयात्री प्रतिवर्ष 1 करोड भारतीय पनि नेपालमा आए भने त्यसको चाहिँ नेपालले जहिले पनि जनकति फाइदा लिन्छ। जिम्मेवारी लिनको लागि हामी सम्पूर्ण गुरुहरू तयार छौँ त्यसमा।
अवश्य। र यहाँ हामी सम्पूर्ण गुरुहरू बसेर यो विषय चर्चा पनि चल्यो दर्शकवृन्द कि तीर्थ कुन ठुलो त?